सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। पाठ 2 सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा अन्तर्गत एकाइ-१ को पाठ 2 जीवन उपयोगी शिक्षा र स्वस्थ जीवनशैली बीचको अन्तर सम्बन्धको बारेमा आज छलफल गर्न गइरहेको छु। जीवन उपयोगी शिक्षाको विकास सन् 1980 को दशकतिर भएको हो। विश्व परिवेशको लागि यो विषय कुनै नौलो होइन, तर नेपालको सन्दर्भमा यो विषय नवआगन्तुक विषयको रूपमा स्वीकार गरेको छ। तर नेपालमा यसभन्दा पहिला अन्य विषयसँग जोडेर अध्ययन गर्दै आएको थियो। जीवन उपयोगी शिक्षाले व्यक्तिलाई व्यावहारिक तथा प्राविधिक सिप प्रदान गर्दछ। त्यसकारण जीवन उपयोगी शिक्षाबाट प्राप्त भएको ज्ञान जीवनभर वा जीवन पर्यन्त काम लाग्ने प्रकारको हुन्छ। जीवन उपयोगी शिक्षाबाट निम्न प्रकारका सिपहरू व्यक्तिले सिक्न सक्दछ। पहिलो नम्बरमा रहेको छ निर्णय निर्माणको सिप। व्यक्तिले आफ्नो पढाइ, विवाह र पेसा व्यवसाय सम्बन्धी विभिन्न निर्णयहरू लिनुपर्ने हुन्छ। जीवन उपयोगी शिक्षाले यस्ता निर्णय लिने कला सिकाउँछ अर्थात् सिप सिकाउँछ। समस्या समाधानको सिप। हरेक मानिस विभिन्न द्वन्द्व, विवाद तथा तनाव आदिमा पर्न सक्छ। यस्तो अवस्थामा कसरी समस्या समाधान गर्ने भन्ने उपाय निकाल्न जीवन उपयोगी शिक्षाले सहयोग गर्दछ। त्यस्तै गरी सृजनात्मक सिप। हरेक व्यक्तिभित्र कुनै न कुनै प्रतिभा, क्षमता र योग्यता अर्थात् ट्यालेन्सी लुकेर रहेको हुन्छ। आफूभित्र भएको प्रतिभा प्रस्फुटन गर्न जीवन उपयोगी शिक्षाले सहयोग गर्दछ। त्यसै गरी सञ्चारको सिप। यसले सञ्चारका साधन तथा उपकरण चलाउने जान्ने र जीवनलाई यिनीहरूको प्रयोगबाट सहज, सरल र सुखद बनाउने सिप सिकाउँछ। त्यस्तै गरी अन्तर्व्यक्ति सिप। यसले व्यक्ति, परिवार, समाज र साथीहरू बीच सम्बन्ध विस्तार गर्ने सिप सिकाउँछ। त्यसै गरी समानुभूतिको सिप। अरूप्रति गरिने मानवीय व्यवहार वा असल व्यवहार नै समानुभूति हो। यसले अरूको मनोभावना बुझेर त्यसप्रति कस्तो व्यवहार गर्नुपर्छ भन्ने सिप सिकाउँछ। त्यसै गरी संवेग व्यवस्थापनको सिप। मानसिक तथा भावनात्मक विचारलाई संवेग भनिन्छ। हाँसो, खुसी, रिस, हर्ष, ईर्ष्या, डर, भय आदि जस्ता संवेगहरू किशोरावस्थामा बढी आउने गर्छ। तसर्थ खेलकुद, व्यायाम, योग, ध्यान जस्ता विधिबाट व्यवस्थापन गर्ने सिप सिकाउँछ। आत्मचेतनाको सिप। आन्तरिक ज्ञान नै आत्मचेतना हो। यसले असल के हो, खराब के हो भन्ने कुरा बुझेर कुलतबाट बच्ने र कुमार्गबाट सुमार्गमा जाने चेतना प्रदान गर्दछ। त्यसैले जीवन उपयोगी शिक्षाले जीवनभरि काम लाग्ने सिप सिकाउँछ। यसले व्यक्तिमा सकारात्मक परिवर्तन ल्याउँछ। साथै विद्यालयका पढाइका क्रममा सिकेका सैद्धान्तिक कुराहरूलाई व्यवहारमा ल्याउन सहयोग गर्ने भएकोले जीवन उपयोगी शिक्षा र सिप बीचमा चाहिँ घनिष्ठ सम्बन्ध छ। त्यसै गरी जीवन उपयोगी शिक्षा र स्वस्थ जीवनशैली बीचमा पनि अत्यन्तै घनिष्ठ सम्बन्ध रहेको हुन्छ। स्वस्थ जीवनशैली भनेको शारीरिक र मानसिक स्वास्थ्यमा प्रतिकूल असर नगर्ने खानपान र दैनिक व्यवहार हो। नियमित व्यायाम गर्ने, सात्विक भोजन गर्ने, व्यभिचार नगर्ने, कुलतमा नफस्ने जस्ता अभ्यास स्वस्थ जीवनशैलीका लागि गरिने अभ्यास हुन्। यस प्रकारका अभ्यासहरू गर्नका लागि व्यक्तिलाई जीवन उपयोगी शिक्षाले प्रेरित गर्ने गर्दछ। त्यसै गरी जीवन उपयोगी शिक्षा अन्तर्गत आत्मबोधका लागि गरिने योग तथा ध्यानहरूलाई पनि जीवनशैलीका रूपमा अवलम्बन गरी शारीरिक तथा मानसिक स्वस्थ सबल राख्न सकिन्छ। जीवन उपयोगी शिक्षामा संवेग र तनाव नियन्त्रण सम्बन्धी सिप सिकाउँछ। यी सिपहरूलाई जीवनशैलीका रूपमा अभ्यास गर्दा मुटुको रोग र रक्त सञ्चार सम्बन्धी रोगहरूबाट मुक्ति पाउन सकिन्छ। तसर्थ जीवन उपयोगी शिक्षा अन्तर्गत सिकिने आत्मबोध, समस्या समाधान, निर्णय सिप लगायतका विभिन्न सिपहरूले व्यक्तिलाई मानसिक रूपमा तन्दुरुस्त रहन सहयोग गर्दछ, स्वस्थ रहन सहयोग गर्दछ। यसबाहेक जीवनोपयोगी शिक्षाको एउटा उद्देश्य व्यक्तिलाई शारीरिक र मानसिक स्वास्थ्यका बारेमा सचेत गराउनु भएकोले जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली एकअर्का बीचमा अति अन्तर्सम्बन्धित हुन्छन् र रहेका छन्।
शारीरिक तथा मानसिक स्वास्थ्यलाई हानि नपुर्याउने जीवनशैली नै स्वस्थ जीवनशैली हो। स्वस्थ जीवनशैलीका लागि गर्न सकिने केही अभ्यासहरू रहेका छन्। ती अभ्यासहरू निम्न प्रकार रहेका छन्। शुद्ध, सफा र सात्विक भोजन गर्ने, योग, ध्यान र व्यायाम गर्ने, तनाव हुने कुरामा संलग्न नहुने, आराम र निन्द्रा पुर्याउने, जुवा, तास, व्यभिचार र कुलतबाट टाढा रहने जस्ता कामहरू गर्यो भने हामी स्वस्थ रहन्छौँ। यी कुरा जीवन उपयोगी शिक्षाले प्रदान गर्ने गर्दछ। त्यसकारणले जीवन उपयोगी शिक्षा, जीवन उपयोगी सिप र स्वस्थ जीवनशैली यिनीहरूको त्रिकोणात्मक चाहिँ रूपमा यिनीहरूको सम्बन्ध रहेको हुन्छ भन्ने कुरा यो ग्राफले पनि देखाउँदछ। त्यसैले यसबाट के भन्न सकिन्छ भने जीवनोपयोगी शिक्षा, जीवनोपयोगी सिप र स्वस्थ जीवनशैली बीच मानिसको शरीर, मन, मुटु र धड्कन जत्तिकै चाहिँ सम्बन्ध रहेको छ भन्ने कुरा यो माथिको डायग्रामले चाहिँ देखाउँदछ। यस पाठ 2 अन्तर्गत अभ्यास अर्थात् सम्भावित प्रश्नहरू सोधिन सक्ने, परीक्षामा सोध्न सक्ने प्रश्नहरू निम्न प्रकार रहेका छन्। स्वस्थ जीवनशैली भनेको के हो? अर्थात् स्वस्थ जीवनशैली भन्नाले के बुझ्नुहुन्छ? शारीरिक तथा मानसिक स्वास्थ्यलाई हानि नपुर्याउने जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ। अर्थात् अर्को शब्दमा भन्ने हो भने शारीरिक र मानसिक स्वास्थ्यलाई हानि नपुर्याउने जीवनशैली नै स्वस्थ जीवनशैली हो भनेर भन्न सकिन्छ। त्यस्तै गरेर स्वस्थ जीवनशैलीका कुनै 5 उपाय उल्लेख गर्नुहोस् अथवा स्वस्थ जीवनशैलीका लागि अवलम्बन गर्न सकिने कुनै 5 अभ्यासहरू उल्लेख गर्नुहोस् अथवा चर्चा गर्नुहोस् भन्यो भने स्वस्थ जीवनशैलीका लागि गर्न सकिने अभ्यासहरू निम्न प्रकार रहेका छन्। पहिलो नम्बरमा रहेको छ शुद्ध, सफा र सात्विक भोजन गर्ने, योग, ध्यान, व्यायाम गर्ने, तनाव हुने कुरामा संलग्न नहुने, त्यस्तै गरी आराम र निन्द्रा पुर्याउने, जुवातास, व्यभिचार र कुलतबाट टाढा रहने जस्ता कार्यबाट हामी हाम्रो जीवनशैली स्वस्थ रहन सक्छ। त्यसै गरी अर्को सम्भावित प्रश्न रहेको छ, जीवन उपयोगी शिक्षा र स्वस्थ जीवनशैली बीच कस्तो सम्बन्ध रहेको छ चर्चा गर्नुहोस् भन्यो भने हामीले यसको उत्तर लेख्दा मैले उत्तर दिने शैलीमा चाहिँ यहाँ लेखिएको छ, स्वस्थ जीवनशैली भनेको शारीरिक र मानसिक स्वास्थ्यमा प्रतिकूल असर नगर्ने खानपान र दैनिक व्यवहार हो। नियमित व्यायाम गर्ने, सात्विक भोजन गर्ने, व्यभिचार नगर्ने, कुलतमा नफस्ने जस्ता अभ्यास स्वस्थ जीवनशैलीका लागि गरिने अभ्यास हुन्। यस प्रकारका अभ्यासहरू गर्नका लागि व्यक्तिलाई जीवन उपयोगी शिक्षाले प्रेरित गर्दछ। त्यसैगरी जीवन उपयोगी शिक्षा अन्तर्गत आत्मबोधका लागि गरिने योग तथा ध्यानहरूलाई पनि जीवनशैलीका रूपमा अवलम्बन गरी शारीरिक तथा मानसिक स्वास्थ्य सबल राख्न सकिन्छ। जीवन उपयोगी शिक्षामा संवेग र तनाव नियन्त्रण सम्बन्धी सिप सिकिन्छ। यी सिपहरूलाई जीवनशैलीका रूपमा अभ्यास गर्दा मुटु सम्बन्धी रोग, रक्त सञ्चार सम्बन्धी रोगहरूबाट मुक्ति पाउन सकिन्छ। मान्छे निरोगी बन्न सक्छ। जीवनोपयोगी शिक्षा अन्तर्गत सिकिने आत्मबोध, समस्या समाधान, निर्णय सिप लगायतका विभिन्न सिपहरूले व्यक्तिलाई मानसिक रूपमा तन्दुरुस्त रहन सहयोग गर्दछन्। यसबाहेक जीवनोपयोगी शिक्षाको एउटा उद्देश्य व्यक्तिलाई शारीरिक र मानसिक स्वास्थ्यका साथै बारेमा सचेत गराउनु भएकोले जीवन उपयोगी सिप र स्वस्थ जीवनशैली एकअर्का बीचमा अति नै अन्तर सम्बन्धित छन् भनेर हामीले लेख्न सकिन्छ। लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। साथै अन्तमा तपाईहरूले आफ्नो साथीहरूलाई पनि सेयर गरी यो भिडियो सामग्री जति सक्दो साथीहरूमा सेयर गर्नुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने आगामी दिनहरूमा यस्तै भिडियो प्राप्त गर्नको लागि तपाईहरूले अनिवार्य रूपमा मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला। हस्त, आजलाई यति नै। धन्यवाद। शुभ दिन।